यता रविले पनि यो मलाई चाहिँ के अरे भ्रष्टाचारमा कारवाही गर्न पाइँदैन भनेर सडक तताएर पाइँदैन भने जस्तै उसले पनि मलाई भ्रष्टाचारमा कारवाही गर्न पाइँदैन, मैले भ्रष्टाचार गरेको छु भनेर सडकको शक्ति देखाएको भएर भ्रष्टाचार गर्न पाइन्छ संसारमा? कहीँ पनि पाइँदैन नि। भनेपछि उसलाई अहिले थुन्नुपर्ने कारण के भन्ने बित्तिकै उसले सत्य कुरा बोलेको रहेछ भन्ने आधार हो नि। उसलाई वास्तै नगरिदिएको भए कराउँथ्यो कराउँथ्यो सुक्थ्यो होला घाँटी। अब थुनेपछि त के भन्दा मैले भने चोरको खुट्टा काट भन्दा थुत्तो थुत्ते भने जस्तै।
बहस एकदम बताइदिनुहोस् जनताले बुझ्ने गरी।
म यसको तपाईँलाई आन्ध्राभुँडी खोलिदिन्छु, एकदमै आन्ध्राभुँडी खोलिदिन्छु, बुझ्ने गरिहाल्नुहोस्, समय बित्दै जाँदा।
यो क्याम्बोडियामा जुन खालको लगानीको कुरा आयो त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब सबभन्दा पहिले त ओ
पैसा कसरी बाहिरिन्छ, नेपालमा पैसा कसरी हराउँछ, पैसा बाहिर जाने प्रक्रिया कस्तो कस्तो हुन्छ, तपाईँले बुझेको र अहिले हराइराखेको पैसाको स्थितिलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ राजनीतिमा पनि गहिरो चासो भएको व्यक्ति हुनाले गर्दा राजनीति र अर्थ राजनीति दुइटै कुरा चाहिँ जोडिएको प्यारालल कुरा नै हुन्छन्, त्यस कारणले तपाईँले यो विषयलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँको यो सबभन्दा पहिले त यो कुरा हो कि होइन भन्ने कुरा नै छ। अब हो भने मात्रै भन्ने कुरा आयो, यदि होइन भने त कुरै सिद्धिहाल्यो होइन। अब जहाँसम्म नेपालका पैसाहरू स्विस ब्याङ्कमा विभिन्न मान्छेको नाममा छन् भन्ने हल्लाहरू पनि बेला बखत आइरहेको हुन्छ, अहिलेसम्म कुनै पनि प्रुफ भएको छैन।
आइरहेका हुन्।
न सरकारले चाहिँ त्यो स्विस ब्याङ्कलाई चाहिँ यो पैसा चाहिँ हाम्रो पैसा फिर्ता ले भनेर भनेको आजसम्म हामीले सुने पनि छैन र भोलिको दिनमा हामीले सुन्दा पनि सुन्दैन एउटा कुरो। अब जस्तो कुरो अर्को कुरो विदेशमा पैसा जाने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने देशको कानुनलाई आधार मान्नुहुन्छ भने मैले नेपालमा भएको डलर बाहिर लानु पऱ्यो भने कि मैले पासपोर्ट भिसा देखाउनुपर्छ, म यति दिनको लागि टुर गर्न जाँदैछु भन्नु पऱ्यो, कि मैले विदेशबाट मालसामान किन्नको लागि एलसी खोल्नलाई यति बराबर मलाई विदेशी मुद्राले, त्यो विदेशी मुद्राले म यो मालसामान किनेर ल्याउँछु, तिमीहरूलाई भन्सार बनाउँछु र नेपालमा बेच्छु भन्नु पऱ्यो होइन। अब यो लुकाएर हुन्डीबाट अथवा तेरो पैसा त्यहाँ जम्मा गर मेरो पैसा यहाँ जम्मा गरिदिन्छु भन्ने आधारमा जति कुराहरू हुन्छन् नि, जस्तो भनौँ न नेपालीको एक समूह अमेरिकामा छ, अर्को त्यही समूह नेपालमा छ भने के गर्छ त भन्दाखेरि उसले चाहिँ ल हामीसँग यति डलर छ है र तँसँग यति नेपाली पैसा छ, त्यो डलर चाहिँ हाम्रो तीकै मान्छेलाई दिए यसलाई दिए, हामी तेरो मान्छेलाई नेपाली पैसा दिन्छौँ भन्ने कुरा भएर पनि पैसाहरू बाहिर जान्छ भन्दा इलिगल च्यानलबाट होइन, हुन्डीबाट जान्छन्।
हुन्डीबाट।
जस्तो अहिले भनौँ नेपाल चाइनाको व्यापार भन्ने हो भने धेरै जसो हुन्डीबाट छ, ब्याङ्किङ फर्मल ब्याङ्किङ च्यानलबाट छैन। नभए हुनाले नेपालको चाइनासँग कति व्यापार हुन्छ भन्ने कुराको स्ट्याटिस्टिक्स पाउनै गाह्रो हुन्छ है।
तपाईँ कति विश्वस्त हुनुहुन्छ यो क्याम्बोडियामा ओलीको लगानी भन्ने कुरा जसरी आयो यो कति आधिकारिक हुनसक्छ?
तैपनि
तपाईँ पनि त विभिन्न मिडियाहरू र सूचनाहरू त राख्ने व्यक्तित्व हुनुहुन्छ, आफैमा मिडियामा लामो समय व्यतीत गरेको मान्छे पनि हुनुहुन्छ।
अब यसमा त्यही त, अब यसमा म चाहिँ के भन्छु भन्दाखेरि म बिना आधारमा के पनि बोल्न मलाई मेरो भनौँ न ए सुरेन्द्र ढकाल स्टडी नगरी बोल्दो रहेछ भन्ने पनि नपरोस् होइन।
आएका जति सामग्री छन् नि,
अब जति जति डकुमेन्टहरू आएको छ नि अब त्यो साँच्चीकै फेक हो, त्यही त आएको एकदम
जस्तो टङ्क दाहालले डकुमेन्ट सार्वजनिक गरेका छन्, यता दुर्गाले डकुमेन्ट सार्वजनिक गरेका छन्,
त्यही कन्भिन्सिङ छन् डकुमेन्टहरू। अब यही बेलामा उनीहरू चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय कुनै के सम्मेलन भनेर भर्रै क्या चाहिँ अहिले क्याम्बोडिया पुगिरहेको अवस्था पनि छ होइन।
उहाँ पुगेका छन्,
त्यो हेर्दाखेरि के त भन्दाखेरि ऊ के बाख्रा हराउनु र त्यो ऊ हुनु एकैचोटि पनि भइराखेको छ।
त्यहाँ फेरि लगानी सम्मेलन भइरहेछ।
त्यो कारणले गर्दाखेरि होइन भन्ने ठाउँ पनि छैन। हेर्नुहोस् अब हो भन्ने ठाउँ भनेर भन्दाखेरि भोलि हो भनेर भनिहाल्दाखेरि भोलि यो चाहिँ होइन रहेछ भने पनि फेरि भनौँ न यो बिना चाहिँ धरातलै नभए मान्छेले भोके बोले जस्तो हुन्छ।
यसको सत्य निरूपण हुन चाहिँ जरुरी छ र त्यो कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ के सुझाव दिनुहुन्छ?
त्यही हो। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि अब देशकै प्रधानमन्त्री यसमा आरोपी छ भनेपछि उसैले नै चाहिँ के त भन्दाखेरि भोलि ल यो मेरो यो कुरा चाहिँ यो क्लियर गरिदिए भनेर उनीहरूलाई भन्ने कुरा पनि हुँदैन। भोलि यो प्रधानमन्त्री हटेर अर्को प्रधानमन्त्री आयो भने केपी ओलीको के हो त यो ल ल्याऊ भनेर भन्नुपर्ने हुन्छ। स्टेट टु स्टेट होइन आग्रह गर्न सकिन्छ। अनि त्यो स्टेटले भन्ला हो तेरो यो मान्छेले यसरी प्रधानमन्त्री भएको बेलामा अथवा नभएको बेलामा उसले यति पैसा ल्याएको हो भन्ला होइन। होइन भने अहिले त उसले त के भन्छ भने आफ्नो स्टेट पावर लगाएर यो मेरो पैसा होइन भन्ने है, मेरो पैसा होइन कसैले फेक डकुमेन्ट देखायो भन्ने पनि सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसको थर्ड पार्टी भनेको को त भन्दाखेरि कि इन्टरनेसनल चाहिँ कोर्ट अफ जस्टिसमा कसैले मुद्दा हालेर इन्टरनेसनल कोर्ट अफ जस्टिसले अनुसन्धान गर्नुपर्ने कुरा हुन्छ। होइन भने त नेपालको कुरालाई चाहिँ उनीहरूले मान्नुपर्ने, क्याम्बोडियाले मान्नुपर्ने र क्याम्बोडियाले भनेको कुरा नेपालले मान्नुपर्ने भन्ने कुरा त स्टेट टु स्टेट रिलेसनसिपमा पर्ने हो होइन। अब जो मान्छे अपराधी छ ऊ अपराधीले चाहिँ मेरो अपराध छोपिदिए भनेर उनीहरूलाई भन्दा उनीहरूले पनि छोपिदिनु पनि सक्छन्। नेपालकै प्रधानमन्त्रीले भनेपछि के फरक परेर होइन यो खड्गबहादुर ओली भने अर्कै मान्छे हो, यो मान्छे होइन भन्नु पनि सक्लान्, अर्कै नै भन्न सक्लान् होइन।
केपी ओली भनेको अर्कै हो भनिदिन पनि सक्ने भयो।
त्यो कारणले गर्दा यो निरूपण कुन बेला हुन्छ भने जब केपी ओलीले मलाई यत्रो लाञ्छना लाग्यो, म अहिले पदमा बस्दिनँ, ल तिमीहरू अनुसन्धान गर भनेर नैतिकताको आधारमा छोडिदिएर र अर्को कोही मान्छे प्रधानमन्त्री आएर, जस्तो भनौँ न रविकै कुरामा पनि रवि गृह प्रधानमन्त्री भएको बेलामा कुराहरू आएपछि सबैले भनेको थियो त छोडिदिए, अनुसन्धानलाई चाहिँ भनौँ न फेसिलिटेट गर भनेको थियो नि त। अब उसले गरेन, अब नगरेपछि अहिले यो अवस्था आयो। होइन भोलि के त भन्दाखेरि अब यो त माग त भइरहेको छ, ओलीले राजीनामा नदिउन्जेलसम्म त यसको इन्डिपेन्डेन्ट चाहिँ अनुसन्धान पनि इन्भेस्टिगेसन पनि हुन सक्दैन, त्यसको निष्कर्षमा पुग्नु पनि सकिँदैन। त्यो कुरा हो खास चाहिँ।
डाक्टर साहब, यो भनेपछि कालान्तरमा एउटा लामो प्रक्रियामा जान्छ भन्ने कुरा र त्यसो हो भने दुर्गा प्रसादलाई पक्रेर अहिले थुन्नुको औचित्य के हुन्छ त भन्ने कुरा आयो।
र यो कालान्तरमा लामो प्रक्रिया जान्छ हो। मैले भनिहालेँ नि, उसलाई थुन्नुको औचित्य, त्यो जुन मास चाहिँ तपाईँको देखाउनुको औचित्य के हो भन्दाखेरि प्रजातन्त्रमा भ्रष्टाचार चाहिँ जनताको चाहिँ समर्थन छ भने भ्रष्टाचार पनि गर्न पाइन्छ भने हो त्यो। भनेपछि उसलाई अहिले थुन्नुपर्ने कारण के भन्ने बित्तिकै उसले सत्य कुरा बोलेको रहेछ भन्ने आधार हो नि। उसलाई वास्तै नगरिदिएको भए कराउँथ्यो कराउँथ्यो सुक्थ्यो होला घाँटी। अब थुनेपछि त के भन्दा मैले भने चोरको खुट्टा काट भन्दा थुत्तो थुत्तै भने जस्तै यो हेर्नुहोस् है, त्यो हो त्रास हो, त्रास हो, त्रास हो।
ठिक छ डाक्टर साहब, यो तपाईँले भनिहाल्नुभयो, यो चाहिँ त्रास नै हो भन्ने कुरा डाक्टर साहबले भन्नुभयो।
किनभने जो मान्छेले अपराध गरेको हुन्छ त डराउँछ नि त, उसले त निर्धक्क भएर खुलेर त बोल्न सक्दैन नि। मैले अपराध गरेको छु भने त मैले त मेरो त भनौँ न बोली लरबरिएला, स्पष्ट बोल्न नसकौँला मैले कुराहरू, होइन त। अनि नचाहिने नचाहिने कुराहरू चाहिँ तर्क लिएर आएर ढाकछोप गर्न खोजौँला, त्यसै थाहा भइहाल्छ नि त्यो कुरा।
डाक्टर साहब, एउटा तपाईँको अभियानको बारेमा म केही पछि कुरा गर्छु तपाईँसँग, त्योभन्दा अगाडि यी समसामयिक राजनीतिका सवालहरूमै मैले बहस गर्न खोजेको छु। तपाईँले पछिल्लो समय यो बिआरआईको बहस पनि सुनिराख्नु भएको छ।
एकदम एकदम।
यो बिआरआईमा नेपाली काङ्ग्रेस तगारो बन्दैछ भन्ने एकातिर समाचारहरू आइरहेका छन्। बिआरआई गर्नु हुँदैन भन्ने काङ्ग्रेसको अडान छ, ऋण लिएर गर्नु हुँदैन, अनुदानमा हो भने गर्नुपर्छ, त्यो बाहेक नेपालले यो गर्न सक्दैन भन्ने नेपाली काङ्ग्रेसले कुरा उठायो। बिआरआईको तगारो बन्दैछ काङ्ग्रेस भन्ने एउटा कुरा आयो। अर्को कुरा, खुल्ला सभा गरेरै ओलीले ऋण लिँदैनौँ, ऋण थोपार्ने कुरा होइन, अब ऋण थोपारिँदैन देश र जनतालाई भन्दैछन् केपी ओली। तर उनकै 4 महिनामा 84 अर्ब कि 82 अर्ब ऋण थपियो भन्ने कुरा छ।
देख।
यस्तो नक्कली कुरा गरेर मान्छेलाई बेकुफ बनाउने काम पनि भइराखेको छ। त्योभन्दा अगाडिका ऋण कति हो कति, 4 महिनामा मात्रै 82 अर्ब थपियो भनेपछि अब त्योभन्दा अघि कति छ, उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने जगजाहेर छ। एमसिसी र एसपिपीको कुरा पनि सँगै के के भयो भन्ने कुराको जानकारी तपाईँले राख्नुहुन्छ। डाक्टर साहब बताइदिनुहोस् त, यो बिआरआई भयो भने देशै रहँदैन भन्ने एउटा तत्त्व बजारमा सक्रिय छ। अर्को बिआरआई भयो भनेको कनेक्टिभिटी र विकासको प्रोजेक्ट हो, यसमा साझेदारी गरियो भने नेपाललाई फाइदै हुन्छ भन्ने अर्को पाटो छ। यो ऋणमा होइन अनुदानमा मात्रै लिनुपर्छ भन्ने खालको कुरा अर्को छ। अब यस्ता खालका कुराले अहिले समाज र राजनीति गिजोलिएको स्थिति छ र यसमा सत्ता राजनीतिकै खेलो के हुने भन्ने सम्मका कुरा पनि उठेको छ। प्रचण्डले आफ्नो लाइन क्लियर गरिसके, यो चिनिया कार्ड खेल्छन् ओली भनेर उनी कताका कार्डमा छन् भन्ने कुरा उनले लगभग सङ्केत दिएको बुझिन्छ। बताउनुहोस् त डाक्टर साहब, यो के हो, यो बिआरआईमा उठेको बहस के हो?
म यसको तपाईँलाई आन्ध्राबाट खोलिदिन्छु, एकदमै आन्ध्राबाट खोलिदिन्छु, बुझ्ने गरी हेर्नुहोस्।
एकदम बताइदिनुहोस् जनताले बुझ्ने गरी।
बिआरआई किन आयो, बेल्ट एन्ड रोड इनिसिएटिभ किन आयो भन्ने पहिले सबैले बुझ्नु जरुरी छ। किन आयो भन्दाखेरि डब्लुटिओमा चिनले सदस्यता लिएर जुन अन्तर्राष्ट्रिय बजारमा चाहिँ उसले चाहिँ आफ्नो हालिमुहाली इस्टाब्लिस गरेर जुन ट्रेड सरप्लस भयो 4 ट्रिलियन बराबरको चाहिँ विदेशी मुद्राको ट्रेड सरप्लस भयो। हेर्नुहोस् है, त्यो ट्रेड सरप्लस हुने बित्तिकै चिनको केन्द्रीय ब्याङ्कमा 40 खरब डलर भनौँ विदेशी मुद्रा, डलर युरो जेसुकै होस् जम्मा हुने बित्तिकै त्यो पैसा त त्यसै राख्ने कुरो त आउँदैन। अब त्यसलाई लगानी गर्ने कसरी अब भन्ने कुरा आयो। अब हाम्रो नेपालको केसमा तपाईँको चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ डलर जम्मा भयो भने के गर्छ भन्दाखेरि धम्माधम चाहिँ एलसी खोलेर आयात गर्न दिन्छ, आयातबाट भन्सार उठाउँछ, भन्सारबाट उठेको पैसाले देश चलाउँछ। हाम्रो भएको कुरो त्यही हो। त्यही कारणले हाम्रो ठुलो ट्रेड डिफिसिट छ, होइन। र हामी के त भन्दाखेरि आफैलाई चाहिँ त्यो आयात गरेर खानुपर्ने भए हुनाले हामीसँग भएको विदेशी मुद्रा हामीले लगानी गर्ने कुरै आएन। लगानी केमा गर्छौँ भन्दा आयातमा लगानी गर्छौँ। अब चिन त आयातमा लगानी गर्ने कुरा भएन, ऊ त आफ्नो प्रोडक्सनमा आफू सफिसियन्ट छ। अब उसले के गर्ने त भन्दाखेरि यो बिआरआई कन्सेप्ट उसले लिएर आएर के त भन्दा यो चाहिँ अब हामी डाइरेक्ट कनेक्टिभिटी नभएको अवस्थामा त हामीले यति 4 ट्रिलियन डलर जम्मा गर्न सकिसकेका छौँ भने यो लगानी गरेर हामीले डाइरेक्ट कनेक्टिभिटी बनायौँ भने त यो त हाम्रो त झन् बढ्छ, होइन। अब भनौँ न अब जस्तो भनौँ न अब अहिले उदाहरण मात्रै भनौँ, जस्तो अब काठमाडौँ केरुङ रेल चढ्यो भन्यो भने त के त भन्नु भन्दाखेरि अहिले यति गाह्रो अवस्था भएको अवस्थामा त नेपाल चिनको चाहिँ ट्रेड चाहिँ 10 बराबर 110 छ, तपाईँलाई थाहा छ कि छैन कुन्नी।
नेपालले $10को निर्यात गर्दा चिनबाट हामीले $110को आयात गरेर अवस्था छ भने भोलि डाइरेक्ट कनेक्टिभिटी ट्रेन आउने अवस्था रह्यो र चाहिँ यो चाहिँ बढ्दै जाने हो भने त त्यो त झन् झन् बढ्दै जान्छ हेर्नुहोस् होइन हो। त्यो भएको हुनाले चिनले के गर्यो त भन्दाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभ, अब चिनसँग व्यापार गर्ने देशसँग डाइरेक्ट कनेक्टिभिटी, जल थल दुइटैमा डाइरेक्ट कनेक्टिभिटी हुनुपर्छ, त्यसको लागि हामी लगानी गर्ने र चिनकोसँग व्यापार गर्ने देश को चाहिँ भनौँ न अब मेन पोर्टसम्म हामी पुग्ने भन्ने आधारमा बिआरआई आएको हो। हेर्नुहोस् है, बिआरआई आएको लगानीको बाटो भन्ने एउटा आयो। अब अमेरिका र चिन, अमेरिका र अमेरिका सम्बन्ध राष्ट्रहरू किन तर्सिए भनेर भन्दाखेरि उसले के भन्यो भन्दाखेरि बिआरआईमा हामी ऋण एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कभन्दा कम ब्याज दरमा दिन्छौँ। अथवा नेपालकै केस भन्नुहुन्छ भने नेपालले एसियन डेभलपमेन्ट ब्याङ्क वर्ल्ड ब्याङ्कबाट 2% ब्याज दरमा ऋण लिइरहेछ भने बिआरआई 1.5मा छ हेर्नुहोस् होइन। अब त्यो भए त्यो दुइटै ध्वस्त हुने भए, अमेरिका र जापानको, अमेरिकाको हालिमुहाली भए वर्ल्ड ब्याङ्क पनि ध्वस्त हुने भयो, जापानको चाहिँ हालिमुहाली भए एसियन डेभलपमेन्ट ब्याङ्क हुने हो, ध्वस्त हुने भयो, हो कि होइन? त्यो बिआरआई कन्सेप्ट चाहिँ के त भने डाइरेक्ट कनेक्टिभिटीको लागि हामी इन्भेस्ट गर्ने र त्यसमा चाहिँ दुइटै एप्रोच छ उनीहरूको। एउटा एप्रोच के छ भन्दा ऋण दिएर, अर्को एप्रोच अनुदान दिएर भन्ने छ, दुइटै छ, हो कि होइन? तर त्यो अनि त्यो बिआरको दुईवटा विङ छ हेर्नुहोस् है, दुईवटा विङ, बेग्ला बेग्लै विङ, जस्तो आइएसपीको एसपिपीको जस्तो एउटा विङ छैन। अब आइएसपीको भन्नुहुन्छ भने अमेरिकाको इन्ट्रेस्ट भन्नुहुन्छ नि, हिजो त्यही अमेरिकाले नेपाललाई के भन्यो भने अब ट्रेड not add है, अब तिम्रो वस्तुलाई generalise system of preference GSP अनुसार तिम्रा जे जे उत्पादन गर्छौ त्यो वस्तुलाई हामी भन्सार फ्री इन्ट्री हाम्रो बजारमा दिन्छौँ, तिमी व्यापार बचत गरेर अब आफ्नो देशको विकास गर, अब एड छैन भनेको अमेरिका हो, अमेरिकाले नै भने हो। र हाम्रो नेपाल जस्तो देशले पनि के त भन्दाखेरि अब त ट्रेडै गर्नुपर्ने बात मरिभएपछि डब्लुटिओको सदस्यता ल्यायो। अब चाहिँ हिजोको जस्तो सोभियत सङ्घ शक्तिशाली भएको, सोभियत सङ्घ आउला भनेर अमेरिकाले सहयोग गर्ने, अमेरिका आउला भनेर सोभियत सङ्घले डेभलपमेन्ट कोअपरेसनको चाहिँ पोलिटिक्स रहेन। अब रह्यो के त भन्दा देश विश्व पनि युनिपोलर भयो अथवा मल्टिपोलर भयो। अब अमेरिकाले के त भन्दा सोभियत सङ्घको डर पनि भएन, अब चाहिँ किन लगानी गर्ने, अब आऊ व्यापार गर, व्यापार गरेर तिमी आफ्नो विकास गर भन्ने अमेरिका जब चिनले चाहिँ के त भन्दाखेरि 0.5% कममा चाहिँ ब्याजदर दिने भन्ने बित्तिकै ऊ फेरि ग्रान्ट रिजिममा आयो। ए चिनसँग तिमीहरू नलेऊ है ऋण, बरु तिमीहरूलाई हामी अनुदान दिन्छौँ भनेर एमसिसीको फिलोसफी किन आयो त भन्दाखेरि बिआरआईको 1.5 को जुन छ नि इन्टरेस्ट त्यसलाई काउन्टर गर्न भनेर आयो। चिनसँग लिँदै नलिनु, बरु हामी सिधै पैसा दिन्छौँ तिमीहरूलाई भनेर उनीहरूले के गरे त भन्दा G7 राष्ट्रहरूको बैठकमा के भने G7 राष्ट्रमा काम गर्ने मल्टिनेसनल कम्पनीहरूको नाफामा 36% चाहिँ हामीले चाहिँ कर लगाउने, त्यो 36% कर लगाएको पैसा एमसिसीमा आएर जमाउने र ग्रान्ट दिने। त्यो ग्रान्ट कहाँ त भन्दा जहाँ जहाँ चिनले चाहिँ इन्ट्रेस्ट देखाउन खोज्छ त्यहाँ त्यहाँ ग्रान्ट दिने भनेर यसरी आएको कुरा हो। र बिआरआईको दुईवटा विङ छ भने मैले अब तपाईँको इन्डो पेसिफिक स्ट्रक्चर त एउटै हुँ, कसलाई दिने त भन्दा यो ग्रान्ट कसलाई दिने भन्दा जुन देशमा प्लुरलिजम ह्युमन राइट्स छ त्यो देशलाई मात्रै दिने, जुन देश हाम्रो सेक्युरिटी प्यारामिटर अथवा चाहिँ हाम्रो सुरक्षा छाताभित्र बस्न चाहन्छ त्यसलाई मात्रै दिने भन्ने छ सिधै। तपाईँले इन्डो पेसिफिक स्ट्राटेजी हेर्नुभयो भने अमेरिकाको चाहिँ के त भन्दाखेरि छातामुनि बस्नुपर्ने छ भने बिआरआईमा त्यस्तो छैन। बिआरआईले के भनेको छ भन्दा जिडिआई भनेको छ, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेको छ। यदि चिनसँग कसैले व्यापार गर्छ भने व्यापार गर्ने देशको पनि विकास हुनुपर्छ, सेयरिङ कमन फ्युचर भनेको छ एउटा कुरो। अर्को जिएसआईले के भनेको छ भन्दा ग्लोबल सेक्युरिटी इनिसिएटिभले चाहिँ हरेक देशको आत्मरक्षा गर्ने आफ्नै अधिकार छ, तेरो देश विकास गरिदिन्छु भनेको आधारमा त मेरो सुरक्षा छाताभित्र बस भन्न पाइन्न भन्ने सिद्धान्त भएकै कारणले गर्दाखेरि एमसिसीको चाहिँ यहाँ त्यत्रो चाहिँ ऊ चलिरहँदाखेरि चिनले भनिदियो दिन्छौ भने तिमीहरू बिना शर्त देऊ नेपाललाई ऋण, तर अमेरिकाको छाताभित्र बस्ने किसिमले चाहिँ यो चाहिँ हुँदैन भनेर चिनले करायो नि त त्यो बेलामा होइन। अनि मान्छेले नबुझ्ने मान्छेले के भन्यो भने ल नेपाल त भू राजनीतिको चपेटामा पऱ्यो, अब चिनले पनि एमसिसी नलियो भन्यो, चिनले एमसिसी नलियो भने होइन अनुदान दिनुपर्छ देऊ, तर अनुदान दिएको भरमा तँ चाहिँ मेरो सेक्युरिटी प्यारामिटरभित्र बस्नुपर्छ, तँ चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीभित्र बस्नुपर्छ भन्न त पाइँदैन नि भनेर मात्रै भनेको चाहिँदैन। त्यो कारणले गर्दाखेरि यो बिआरआई, अब बिआरआईमा कन्फ्युजन छ हेर्नुहोस् कसरी भने जुन बेला नेपालले पोखरा विमानस्थलको लागि चाहिँ लियो ऋण लियो, त्यो ऋण लिँदाखेरि बिआरआईको कन्सेप्टै सुरु भएको थिएन, बिआरआईमा नेपालले साइन गरेको थिएन।
अब साइन नगरेको बेलाको ल्याएको ऋण नेपाल सरकार भन्छ यो बिआरआईमा साइन गर्नुभन्दा पहिले लिएको यसमा यो बिआरआई होइन भन्छ, चिनले चाहिँ हामी बिआरआई अन्तर्गतै दिइराखेको भन्ने कुरा आएको छ। हेर्नुहोस् पोखरा विमानस्थलको कुरो। अब अहिले के भयो त भनेर भन्दाखेरि तपाईँको एमसिसी आइएसपी अन्डरको एमसिसी कार्यान्वयनको अवस्थामा आइसक्यो भने बिआरआईमा जे जे कुरामा चाहिँ हामीले चाहिँ नेपाल चिनले चाहिँ काम गर्ने भनेर जुन जुन आयोजनाहरू हामीले छनौट गरेका छौँ त्यसको के पनि अगाडि बढेको छैन। त्यो नबढेको कारण के हो त भन्दाखेरि हाम्रो आन्तरिक कलहले गर्दा हो। किनभने अब यो जुन पश्चिमा र अमेरिकाको के छ भने बिआरआई अन्तर्गत चाहिँ लियो भने तिमीहरू चाहिँ चिनको चाहिँ डेप्टको चाहिँ त्यसमा माके साङ्लोमा पर्छौ, हाम्रो जस्तो होइन, हामी चाहिँ मानव अधिकार र चाहिँ प्लुरलिजममा विश्वास गर्नेहरूले तिमीहरू जतिसुकै ऋण पऱ्यो भने हामी तिमीहरूलाई उकास्नेतिर लाग्छौँ भने चिनले त्यसो गर्दैन, तिमीहरू चिनको माके साङ्लोमा पर्छौ भन्ने उनीहरूको भनाइ रह्यो।
ऋणको पासोमा पर्छौ भन्ने।
अनि त्यो रहेको हुनाले गर्दाखेरि हामी कहाँ त अहिले के त भन्दा आइएसपी अथवा एमसिसी पक्षधर नै सरकार छ नि त, उसले सुन्ने भने त अमेरिकाकै कुरा हो। अमेरिकाको कुरा सुनेपछि उसले के भन्न थाल्यो चिनलाई भने ल ठिकै छ, हामी बिआरआईमा हस्ताक्षर त गरेका छौँ तर हामी ऋण चाहिँ लिन्नौँ। अब एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कसँग 2% ब्याजमा चाहिँ ऋण लिनु हुने, अनि चिनसँग चाहिँ 1.5%मा लिनु नहुने होइन। सिधै के भन्यो अब नेपालले अनुदान दिन्छौँ भने लिन्छौँ, एमसिसी जस्तै अनुदान दिन्छौँ भने हामी लिन्छौँ, तर हामी ब्याज तिरेर चाहिँ ऋण लिँदैनौँ भन्ने अवस्थामा अहिले हामी आइपुगेको छौँ। हेर्नुहोस् है, पर्खिनुहोस् है, अब मलाई भन्नु सिद्ध्याउनुहोस्।
ठिक छ। अब यो
अब यसमा के हुन्छ त भन्दा अब चिनले कसरी हेर्ने भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, अब चिनको अब अहिले के त भन्दाखेरि जियो पोलिटिकल इन्टरेस्ट अस्तिको ब्रिक्स सम्मेलन पश्चात चाहिँ चेन्ज भएको छ। हेर्नुहोस्, मेरो लेख म भोलिपल्ट पठाइदिउँला तपाईँलाई। ब्रिक्स सम्मेलनमा यसपालि के भयो भन्दाखेरि मोदी र सी जिनपिङको बिचमा यस्तो सौहार्दपूर्ण वातावरणमा चाहिँ कुरा भयो। एकैछिन कुरा हुने बित्तिकै उनले पनि वाङ यीलाई र उनले पनि के नाडर भन्ने चाहिँ दुईजनालाई चाहिँ प्रतिनिधि चाहिँ गरेर अब हामी लाइन अफ एक्चुअल कन्ट्रोलबाट हाम्रो सेना हटाउने, अब हामी कन्फ्रन्टेसनमा नजाने है, र सीमा विवादको लागि मोदीको प्रतिनिधि यो, सी जिनपिङको प्रतिनिधि यो, अब तिमीहरू डायलगमा बसेर सीमा विवाद सुल्झाउने भनेर उनीहरू त्यो अवस्थामा आएको अवस्थामा अब नेपालले चाइना कार्ड खेलेर इन्डियालाई तर्साउने भन्ने कुरा पनि अहिलेको अवस्थामा रहेन, छैन। हेर्नुहोस्, अब त्यही नभएको कारणले गर्दा इन्डियाले पनि इन्ट्रेस्ट देखाएन। अब नेपाल इन्ट्रेस्टको विषय भएन, चाइनासँग हाम्रो जानी भइसकेपछि नेपाल के इन्ट्रेस्ट भनेर चाहिँ म ओलीलाई उसले भ्रमण बोलाउँदा नि बोलाएन। अब ओलीले भ्रमण चाहे भारतले भ्रमण नबोलाएपछि ओलीले काउन्टर हान्नको लागि चिनको भ्रमण खोज्यो होइन। अब चिनको भ्रमण खोज्दाखेरि पनि चिनले के त भन्दा त्यति सहज किसिमले welcome नगरे हुनाले अहिले त्यो ईश्वर पोखरेल लगायतका मान्छेहरू त्यो वातावरण बनाउनको लागि अहिले गएका छन् उहाँ होइन। अब त्यो गएको अवस्थामा के त भनेर भन्दाखेरि तपाईँको चाहिँ चिनले अब अहिले यिनीहरूको ठुलो चाहिँ के हुन्छ त भन्दाखेरि पोखरा विमानस्थलको त्यो चाहिँ ऋणलाई चाहिँ अनुदानमा परिणत गरिदेऊ भनेर यिनीहरू बिन्ती पैसा बिसाउन गएका हुन्। जाने पनि त्यही नै हो, तर गरिदियो भने त ठिकै छ, गरिदिएन भने के हुन्छ त्यहाँनिर भन्दाखेरि चिनले मलाई अहिले चाहिँ जुन ब्रिक्स सम्मेलनको चाहिँ ऊ अनुसार चाहिँ यो चाहिँ अब अमेरिकाको दादागिरीलाई खत्तम गर्नलाई डिडलराइजेसनमा हामी जाउँ, हामी एक अर्काको बिचमा आफ्नै करेन्सीमा काम गरौँ र चाहिँ के त भन्दा युद्ध विश्वलाई युद्धमा नधकलौँ। एउटा चाहिँ रुस र युक्रेन युद्धले गर्दाखेरि यत्रो डिप्रेसन आएको छ विश्वमा होइन, बजार चलायमान भएको छैन अन्तर्राष्ट्रिय मार्केट भने भोलि हामी पनि विश्वयुद्धमा गयौँ अथवा युद्धमा गयौँ भने त झनै बर्बाद हुन्छ। त्यसकारण तँ पनि ट्रेड सरप्लसमा छस् भारत, म पनि ट्रेड सरप्लसमै छु। त्यस कारण हामी चाहिँ के त भने भएर बनाइरहेको अन्तर्राष्ट्रिय बजारलाई युद्धको नाममा किन बिगार्ने भन्ने अर्थमा आइपुगेको छ। त्यो कारणले गर्दाखेरि अहिले नेपाल न भारतको लागि इन्ट्रेस्टको विषयवस्तु भएको छ न चिनको लागि भएको छ, किनभने उनीहरू दुईजना मिलेको अवस्था छ है। हो त्यो छ। त्यो कारणले गर्दाखेरि अब के त भन्दा अब प्रेसर के दिने त भन्दाखेरि लिँदैन लिने बिआरआई अन्तर्गत लिँदैन, लिन्छ भने अनुदान देऊ, हामी अनुदान जेमा लिन्छौँ तर हामी ऋण लिँदैनौँ भन्ने भनिदिइसकेपछि अब अनुदान त म किन दिने, त्यही पोखराको पनि ऋण कायम हुन्छ भन्नु पनि सक्छ। ल अनुदानै दिने भने त्यो चाहिँ ल तिमीहरू त्यो अनुदानकै आधारमा भने त्यही एउटा चाहिँ पोखराको चाहिँ हामी माफ गरिदिन्छौँ भन्न सकिन्छ। सफल भएछ, ओलीको भ्रमण सफल भएछ भने चिनले भन्ने त्यति कुरा मात्रै हो। र अरू प्रोजेक्टहरूको कुराहरूमा के त भन्दाखेरि जस्तो केरुङको प्रोजेक्ट, हाइड्रोका प्रोजेक्टहरू र विभिन्न अरू प्रोजेक्टहरू छन्, त्यसमा चाहिँ के त भन्दाखेरि अब जिडिआई अनुसार जान पनि सक्छ चिनले होइन। र नेपालमा लगानी गरेर हाई भ्यालु प्रोडक्टहरू नेपालमा उत्पादन गरेर चिनमा कन्ज्युम हुने अवस्थामा नेपाल चाइनाको जुन विदेशी व्यापार हो त्यो पनि व्यापार घाटा अलिकति नेपाललाई कम गर्न सकिन्छ कि भन्ने भए पनि यसले सोधिदिन सक्छ, नसक्ला भन्ने।
डाक्टर साहब, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि मैले सिधा सिधी मान्छेले, सर्वसाधारण मान्छेले बुझ्ने गरी मैले तपाईँलाई जिज्ञासा के राख्छु भने मैले त्यो बुझाउन खोजेको छु।
भन्नुहोस्।
नेपालको सार्वभौम सत्तामाथि, नेपालको राष्ट्रियतामाथि प्रश्न हो बिआरआई भनेको। यो बिआरआईको प्रोजेक्टबाट प्राप्त हुने कुराले नेपाललाई केही पनि लाभ मिल्न सक्दैन। यो चाहिँ ऋण बोक्ने कुरा मात्रै हो। चिनिया इन्ट्रेस्टको लागि, चिनिया ट्रेडको स्वार्थ, उनीहरूको व्यापारिक स्वार्थको लागि हामी मुर्गा बन्ने कुरा मात्रै हो र यो नेपालको राष्ट्रियतामाथि पनि खतरा हो, यसको लाभ पनि केही लिन सक्ने स्थिति छैन, यो उनीहरूको कुरा हो भन्ने जुन व्याख्या छ नि, यसको सरल जवाफ के हो?
यसो सरल जवाफ त्यस्तो हुन्थ्यो भने एमसिसी किन ल्यायो त? एमसिसीमा सेक्युरिटी कन्सर्न छ, आइएसपीले ठाडै भन्छ Nepal will have to play a vital role in ISP भनेर लेखेको छ। हो भने मतलब के त भन्दा नेपाली भूमिलाई चीन विरुद्ध प्रयोग गर्ने भने हो नि त, त्यो चाहिँ एमसिसीको सहयोग त्यस्तो चाहिँ लिने त्यो राष्ट्रवादी कुरा हो त, त्यो त राष्ट्रघात हो नि त।
हो
र चिनले त के भनेको छ, तिमी चाहे अनुदान लिऊ चाहे त्यहाँ ऋणमा लिऊ, तर हामी तिमीलाई चाहिँ त्यो लिएको आधारमा चाहिँ चिनको सेक्युरिटी छाताभित्र बस भनेर हामी भन्दैनौँ, किनभने तिम्रो चाहिँ आत्मरक्षा गर्ने भनेको कुरो तिम्रो कुरा हो, हाम्रो कुरा होइन। हो भोलि कसैले भनौँ न अन्तर्राष्ट्रियमा अन्याय गर्यो भने हामी अन्यायको विपक्षमा उठ्ला। हिजो केपी ओलीकै पालामा चाहिँ हामीले संविधान जारी गर्दाखेरि भारतले चाहिँ आर्थिक नाकाबन्दी गर्दाखेरि चिनले ब्यारेलका ब्यारेल तेल छिट्टै पठाइदियो र ल अनि त्यहाँ तिन एउटा कुरा उठ्यो, ल यही तालो हो भने त नेपाल चिनको पोल्टामा जान्छ है अब भनेर चाहिँ ती विरुद्धका आवाजहरू उठ्न थालेपछि भारतले आर्थिक नाकाबन्दी झिक्या हो नि त, नेपाल चाहिँ चिनको पोल्टामा जाला भन्ने डरले होइन हो। त्यसकारण चाहिँ के त भन्दा बिआरआईमा गएर चाहिँ हामी चाहिँ के त चिन हाम्रो चाहिँ राष्ट्र चाहिँ नरहला, राष्ट्रको स्वतन्त्रता नरहला भन्ने चाहिँ होइन, किनभने हाम्रो इतिहासले देखाउँछ कुनै पनि हामी आफै न्यु खोजेर चिनसँग लड्न गएका छौँ होइन, बहादुर शाहको पालामा होइन भने चिन कहिले पनि न्यु खोजेर नेपालसँग लड्न आएको छैन। र डाइरेक्ट हस्तक्षेपका कुराहरू भन्दाखेरि सगरमाथाकै कुरामा पनि चिनले सगरमाथाको टुप्पो नेपाल हो भनेको आजसम्म चिनले नेपाल भारतले जसरी हेपेको छ त्यसरी हामीलाई चिनले हेपेको छैन हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि यो नबुझ्ने मान्छेले कराउने कुराहरू मात्रै हो। अब थाहा पाइहाल्यो नि, अहिलेसम्म पछिल्लो अवस्था पनि हामी 2% ब्याजमा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कबाट ऋण चाहिँ धमाधम लिएर चाहिँ यहाँ चाहिँ अहिले खरबौँको ऋण बढिसक्यो। खै त चाइनासँग हामीले ल्यायो भने त एउटा पोखरा विमानस्थलको हो नि त।
डाक्टर साहब, यो बिआरआई कार्यान्वयनमा आउँदा या बिआरआईको प्रोजेक्ट सम्पन्न हुँदा नेपालले के के कुरामा फाइदा लिन सक्छ तपाईँको विचारमा?
ल सुन्नुहोस् है, अब त्यो पनि म भनिदिन्छु तपाईँलाई। हेर्नुहोस्, अहिले चिनसँग डाइरेक्ट कनेक्टिभिटी नभएको अवस्थामा त नेपाल चिन व्यापार घाटा मैले भनिहालेँ 10 बराबर 110 छ। हेर्नुहोस् है, अब कनेक्टिभिटी बढ्यो भने यदि हामी हाम्रो उत्पादन त्यो कनेक्टिभिटीलाई फाइदा उठाएर निर्यात गर्न सकेनौँ चिनमा भने, चिनकै वस्तु आयात गर्नको लागि मात्रै कनेक्टिभिटी बनाउने हो भने हाम्रो ब्याङ्क देशको केन्द्रीय ब्याङ्कमा विदेशी मुद्रा नभएको अवस्थामा देश टोटली फेलरमा जान्छ भएको कुरा। त्यो कारणले गर्दाखेरि कनेक्टिभिटी हुने बित्तिकै नेपालको निर्यात बढ्छ भन्नु छैन। भारतसँग त्यत्रा कनेक्टिभिटी छन्, देखिहाल्नु भारतसँग संसारको सबभन्दा ठुलो व्यापार घाटा छ। कनेक्टिभिटीले त नि, कनेक्टिभिटीबाट फाइदा हुने भने त हामीले हाम्रो वस्तु बेच्न सक्यौँ भने मात्रै फाइदा हुने हो। हाम्रो वस्तु हामी उत्पादन गर्दैनौँ होइन, जस्तो हाम्रा गोलभेडाहरू सड्छन्, हामी भारतको गोलभेडा खाए हुन्छ। हाम्रो चाहिँ भनौँ मुस्ताङ जुम्ला स्याउले बजार पाउँदैनन्, उनीहरूको गरिरहेछ। देशको नीति त के हुनु पर्यो भने स्वदेशी वस्तुबाट हामी आत्मनिर्भर हौँ, नपुगेको अवस्थामा त आयात गरौँ भन्ने नीति हुने सरकार भयो भने जहाँबाट जतिसुकै ऋण लिए पनि केही पनि फरक पर्दैन। तर के त भन्दा उत्पादन आफ्नो उत्पादन नबढाउँ अनि किनेर खाउँ भन्ने अवस्थामा चाहिँ हुने भयो भने हाम्रो व्यापार घाटा चुलिँदै जान्छ, देश
अब दुईटै कुरा हुने भयो, कनेक्टिभिटी भयो, उत्पादन निर्यात गर्न सकिएन, आयात मात्रै भयो भने पनि घाटा भयो, उत्पादन भयो निर्यात गर्ने कनेक्टिभिटी नै छैन भने पनि समस्या भयो, उत्पादन गरौँ यहीँ सडे आयो फ्याँको भने जस्तो हुने स्थिति भयो।
घाटा हो नि। छैन भने हो। त्यसमा चाहिने के रहेछ भने उत्पादन। सबभन्दा पहिले के त हामीले भने हाम्रो उत्पादन, ए हामी आत्मनिर्भर हौँ है। आत्मनिर्भर भन्नु के दुईवटा फाइदा हुन्छ हेर्नुहोस्, आयात गर्नु परेन, आयातको लागि जुन डलर खर्च हुन्छ स्टप भयो। जस्तो भनौँ नेपालमा कुनै दिन भनौँ न त्यो दैलेखमा कुनै दिन नेपालको पेट्रोल निस्क्यो अरे भन्यो भने पेट्रोल किन्ने पैसा त जोग्यो नि होइन, भने मतलब आफ्नै उत्पादन हो।
हामी निर्यातमुखी हुनु पर्यो। जोगी
त्यसकारण हाम्रो पोलिसी यदि राष्ट्रवादी सरकार हुने हो भने हाम्रो पोलिसी भने सबभन्दा पहिले आफ्नो उत्पादनलाई प्रोटेक्ट गर्ने हो। आफ्नो उत्पादन आफै खाउँ है, नपुग्या बेला मात्रै हामी आयात गरौँला भन्ने एउटा कुरो। अर्को कुरो हाई भ्यालु चाहिँ प्रडक्ट गरौँ, प्रड्युस गरौँ, हाई भ्यालु प्रडक्टहरू जस्तो भने यार्चागुम्बा भने जस्तो, राम्रा स्याउहरू भनेको जस्तो जुन नेपालमा जडीबुटीहरू छन् ती चाहिँ हाई भ्यालु चाहिँ हामी आयात गरेर खाउँ। त्यसो भएपछि के हुन्छ भन्दा ट्रेड सरप्लस हुन्छ होइन भन्ने कुरामा पहिले सरकारको नीति बन्नु पर्यो। त्यसरी नीति बनेर देशको प्रडक्सनलाई अहिले जस्तो भनौँ न तपाईँको कति मान्छेले अब गाँजा भनेर छ, गाँजाको हेर्नुहोस् यति मजाले फाइबर निकालेर गाँजाको कोट जुत्ता सारा कुरो गरिरहेछ।
जुत्ता, औषधि सारा गरेका छन्।
हो सारा हुन्छ भने 1:2, 2:4, 4:16 हुँदैन, 1 हुनु पो गाह्रो हुन्छ त तपाईँको। कुनै बेला एउटा मनोकामना एउटा मात्रै केबल कार थियो 1:2, अहिले 4-5वटा भयो भने जस्तै एउटा मोडेल सफल भएपछि त्यसको रेप्लिकेट गर्न त के पनि गाह्रो छैन। हो, यो प्रडक्सनमा हामी रेप्लिकेट गर्ने कि नगर्ने त? यो कुरा हामी आत्मनिर्भर भयो भने आयात प्रतिस्थापन हुन्छ, आत्मनिर्भरलाई बढेर बढी हामीले उत्पादन गर्यो भने निर्यात हुन्छ। तर हामी त अहिले त छैन। अहिले हामीले निर्यात गर्ने भनेको त खालि युवाको पसिना र रगत मात्रै हो। रेमिट्यान्स भनेको के हो भन्दा युवाको रगत र पसिना हामीले निर्यात गरेको हो। त्यसबाट आएको पैसाले चाहिँ अनि त्यसपछि आयात गरेर भन्सार राजस्वबाट देश चलायो होइन। देश सम्पन्न कुन बेला हुन्छ भने देशमा भएका उद्योगले तिर्ने एक्साइज अन्तशुल्कले देश चल्यो भने मात्रै त्यो देश समृद्धि हुन्छ, भन्सार राजस्वले देश चलाएर हुँदैन। अब यो कनेक्टिभिटी भनेको के हो त भनेर भन्दाखेरि उत्पादन गर्न सक्यो भने कनेक्टिभिटीबाट बेपत्ता फाइदा हुन्छ।
डाक्टर साहब ठ्याक्कै फाइदा हुन्छ।
जस्तो अहिले चीन संसारको बजार चीनले ओगट्यो, उत्पादन म्यासिभ छ, 1 अरब जनसङ्ख्या छ, उनीहरूले कुनै पनि वस्तु उत्पादन गर्दा 1 अरब टुक्रा उत्पादन गरिदिन्छन्, किनभने निर्यात भएन भने आफ्नै देशका मान्छे खान्छ, के फरक पऱ्यो? हाम्रो त त्यस्तो छैन। हामीले भनौँ 3 करोडको पनि छैन, 2 करोडको जनताको लागि हामीले के त भन्दाखेरि हामीले उत्पादन गर्ने भनेको त विदेशी बजारको लागि हो, हाम्रो लागि भनेको त हामी त भनौँ न सस्टेन जाँदैन, किन हाम्रो महँगो पर्छ। अनि महँगो पर्ने बित्तिकै के हुन्छ भने यही कुरा नेपालमा उत्पादन गरेर महँगो पर्छ भने भारत र चिनबाट ल्याएर गरेको भए अनि किन उत्पादन गर्ने भन्ने कुरा हुन्छ नि त, होइन भन्नुहोस् त। हो, त्यस कारणले गर्दा बिआरआई आफैमा नराम्रो कुरा होइन, until and unless we produce for ourselves. हामीले हाम्रो लागि उत्पादन गर्न सक्यौँ भने कनेक्टिभिटीबाट हामीलाई फाइदा हुन्छ, होइन भने कनेक्टिभिटीको नाउँमा जस्तो भनौँ म तपाईँलाई दिउँ, भोलि चिनले यहाँ एउटा 10वटा 5 स्टार होटल बनाएर हरेक चाहिँ भनौँ न के अरे स्टेट हाम्रो 7वटा चाहिँ भनौँ न प्रदेशमा चाहिँ उसले चाहिँ 7वटा 5 स्टार होटल बनाएर, अब त्यो 5 स्टार होटलमा चिनियाँ कामदारले काम गर्ने, चिनियाँ वस्तु त्यहाँ प्रयोग हुने र उताबाट चाहिँ चाइनिजहरू नेपाल आउँदाखेरि पनि चिनिया नै गाइड लिएर आएर चाहिँ गर्ने, नेपालीले के पनि अनि हामी दिशा मात्रै सोरेर बस्ने उनीहरूको, त्यो त हुँदैन हो। त्यस कारणले गर्दा के त भन्दाखेरि हामीले हाम्रा सेवा र हाम्रा वस्तुहरूलाई निर्यात गर्न सक्नुपर्छ। हेर्नुहोस् है, सेवा भन्ने बित्तिकै नेपालको चाहिँ भनौँ न कल्चर, नेपालको टुरिज्म सारा देखाएर त्यता पैसा लिन सक्नु पर्यो होइन, कि त हामीले वस्तु बेच्न सक्नु पऱ्यो, कि सेवा बेच्नु पर्छ कि बेच्नु पर्यो। अब सेवा बेच्ने भने दुईवटा एप्रोच छ तपाईँको। जस्तो टुरिज्ममा हामी चाहिँ भनौँ न सेलेक्टेड टुरिज्म र मास टुरिज्म कुरा छ। हामी नेपाल मास टुरिज्ममा गएका छौँ, $5 मात्रै दिनको खर्च गर्ने टुरिस्टलाई पनि हामीले welcome गरेका छौँ। हेर्नुहोस् त, भुटानले $200 भन्दा दिनको खर्च गर्ने टुरिस्टलाई वेलकमै गर्दैन। क्वालिटी टुरिज्म, अब क्वालिटी टुरिज्म जाने कि क्वान्टिटी टुरिज्ममा जाने भन्ने कुरा हुन्छ पैसै कमाउनुको लागि पनि। अब क्वान्टिटी टुरिज्मबाट आउँदैन पैसा, क्वालिटी टुरिज्मबाट मात्रै आउँछ। र हाम्रो भनौँ न क्वालिटीमा बेच्न सक्ने कुरा म दिन्न, सगरमाथा चढ्नै दिन्न, $1 लाख चाहिँ नबुझाइकन म दिन्न भनिदियो भने 5वटाले 20-20 हजार चलाएर यहाँ पोल्युसन गर्नुभन्दा एउटा 1 लाख तिर्ने ल्याएर गर्न सक्छ नि त, आउँछ, उसले पोल्युसन पनि गर्दैन, सगरमाथा चढ्छ जान्छ भने जस्तै एउटा उदाहरण मात्रै दिएको हुँ कि मैले। भनेपछि हामीले हाई भ्यालु प्रडक्ट र हाई भ्यालु सर्भिसेसहरू अफर गर्न सक्ने अवस्थामा कनेक्टिभिटीबाट हामीले जतिसुकै ब्याजमा ऋण लिए पनि त्यो हामी ऋण तिर्न सक्छौँ। होइन हामी चाहिँ उही युवाको रगत, केटीहरूको चाहिँ अहिले भनौँ न के अरे भिजिट भिसामा जाने महिलाहरू सबै प्रस्टिट्युसन गरिरहेछन् भन्ने सुन्दैछु म, होइन। अब त्यसरी चाहिँ महिलाको अस्मिता र चाहिँ पुरुषहरूको चाहिँ रगत पसिनालाई चाहिँ निर्यात गरेर खाने हो भने चाहिँ हामीलाई चाहिँ के त भने जति हाम्रो कनेक्टिभिटी बढ्छ उति हामी पराधीन हुन्छ। कुरो
डाक्टर साहब ठ्याक्कै अब यो विषयमा जुन विवाद छ, सतहमा राजनीतिक रूपमा आत्मनिर्भर हामी बनौँ, यसबाट फाइदा लिनुपर्छ, कनेक्टिभिटी को बढी लाभ हामीले लिने प्रयत्नतिर जानुपर्छ भन्नेतिर पनि राज्य लागेको छैन।
छैन।
अब यो ल्याउनु पर्छ कि पर्दैन, यो देशको हितमा छ कि छैन भन्ने कुराको बहस लडाइँ झिकेर कूटनीतिक सम्बन्ध नै दरार हुने खालका बहस र स्थितिहरू पैदा भएका छन्, चाहे त्यो एमसिसीमा होस् चाहे त्यो बिआरआईमा होस्, त्यो स्थिति अहिले देखा परेको छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो हो,
यो खालको छलफललाई तपाईँले कसरी लिनुभएको छ आन्तरिक रूपमा राजनीतिक दलहरूको छलफललाई, र डाक्टर साहब के सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस् है, हो हो हो। मेरो सुझाव के छ भने हामी हाम्रो उत्पादन नीति, राष्ट्रवादी उत्पादन नीति नअपनाउने हो भने हामीले यो न एमसिसी जस्तो अनुदान त्यो पनि हामीलाई चाहिँदैन, न भोलि भनौँ चाइनाले दिने अनुदान पनि हामीलाई चाहिँदैन। किन भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ झन् झनै बढी पराधीन बनाउँछ। त्यस कारण म त दुइटैको विपक्षमा छु, दुइटैको विपक्षमा छु, दुइटैको पक्षमा छु। यदि हामी उत्पादन गर्न सक्छौँ भने, यदि उत्पादन गर्न सक्दैनौँ भने के त भन्दा यो हामीलाई फेलर स्टेट बनाउने बाटो मात्रै हो, त्यति मात्रै हो। हामी फेलर स्टेटतिर जान्छौँ।
डाक्टर साहब ठ्याक्कै तपाईँलाई यहाँ रोकेर यसको जवाफ डाक्टर साहबले दिनुभयो प्रश्न के सुझाव भन्ने कुरामा। अब अलिकति तपाईँको अभियानको कुरा गरौँ। ग्रेटर नेपाल महाअभियान भनेर तपाईँले सुगौली सन्धिले गुमेको आफ्नो भूभागसहितको नेपाल खोज्दै हुनुहुन्छ, त्यसको अभियानमा तपाईँ हुनुहुन्छ। तपाईँ जस्ता थुप्रै मान्छेहरू ग्रेटर नेपालको अभियानमा छन्। धेरै नेपालीका मनमा ग्रेटर नेपालको चाहिँ एउटा खालको छाप छ र त्यो प्रति चासो र रुचि पनि छ भन्ने लाग्छ। अब अहिले यो ग्रेटर नेपालको सन्दर्भलाई लिएर दुईटा धारणाहरू सार्वजनिक भएका छन्। एउटा, भएको नेपाल नै संरक्षित छैन, होइन, नभएको नेपाल खोज्नेहरूको काम भनेको यो भएको नेपाल पनि गुमाउने कुरा हो भन्ने एउटा तर्क आएको छ यो ग्रेटर नेपालवालाहरूमाथिको प्रश्न।
एक्ज्याक्टली, हो, ठिक हो, हो हो।
अर्को के छ भने सुरेन्द्र ढकाल, फणिन्द्र नेपालहरू यो सम्भवै नभएको कुरा, यो हुनै नसक्ने कुरा, यो लड्नै नसकिने कुरा, यस्तो कुरा बोकेर किन हिँडेका होलान् भन्ने लाग्थ्यो। तर अहिलेको अन्तर्राष्ट्रिय विश्व परिस्थिति हेर्दा ग्रेटर नेपाल हुन्छ कि क्या हो भने जस्तो स्थितितिर विषय गयो। वास्तवमा उनीहरू दूरदर्शी ढङ्गले नै यो विषय उठाएका रहेछन् भन्छन् केही अन्तर्राष्ट्रिय मामला र कूटनीति बुझ्ने मान्छेहरूको यस्तो प्रतिक्रिया पनि आयो। तर सर्वसाधारण मान्छेलाई यी दुईटै कुरा बडो रहस्यमय लागेको छ। तपाईँहरूको अभियान यी दुईटै कुरा मान्छेलाई रहस्यमय लागेको छ। खास के हो, भएको नेपाल गुमाउने कुरामा बल पुर्याउने कुरा हो कि होइन, अरूले भने जस्तो यो असम्भव देख्थ्यौँ हामी, तर यो सम्भव हुन्छ कि क्या हो भने जस्तो स्थिति पो देखा पर्यो भन्छन्। उनीहरूको देखाइ कस्तो खालको हो, यो प्रश्न पारिदिनुहोस्।
यसको म तपाईँलाई एकदम सजिलो बुझ्ने जवाफ दिन्छु। हेर्नुहोस्, तपाईँले यो हाम्रो विश्व इतिहासलाई पढ्दै ल्याउनु भयो भने चाहे रोमन इम्पायरको कुरा गर्नुहोस्, अटोमन इम्पायरको कुरा गर्नुहोस्, जुनसुकै इम्पायरको कुरा गर्नुहोस्, इम्पायरहरू भत्किने र बन्ने यो नेचुरल प्रक्रिया हो, हो कि होइन? अब भारतमा भन्नुहुन्थ्यो भने भारत भन्ने त देशै थिएन। तपाईँले हाम्रो ग्रेटर नेपालको म्याप हेर्नुभयो भने अवधको नवाब थियो, बङ्गालको नवाब थियो, सिख टेरिटोरी थियो उतातिर दक्षिणतिर हो, यतातिर चाहिँ तपाईँको चाहिँ भनौँ न सिक्किम स्वतन्त्र राष्ट्र थियो, होइन? भन्नुहोस् त, 1947मा आएपछि भारत भन्ने देश बन्यो हो कि होइन? भनेपछि विश्व इतिहास तपाईँले गर्नुभयो भने के हुन्छ त भन्दाखेरि सीमाहरू भत्कने र नयाँ बन्ने भन्ने कुरा नेचुरल कुरा हो। एउटा कुरा मान्नुहुन्छ नि यो कुरा त, यो कसैले रोकेर रोकिँदैन, एउटा कुरा। अर्को कुरो, सोभियत सङ्घ 18 टुक्रामा विभाजन होला भनेर कसैले सोचेको थियो? थिएन नि, थिएन नि, होइन? भयो। रसिया, बेलारुस, युक्रेन, काजाकिस्तान, किर्गिस्तान हुँदा हुँदा त थुप्रा टुक्राहरू भयो नि त। युगोस्लाभिया 7 टुक्रा भयो, तपाईँलाई थाहा छ नि त। पहिलेको युगोस्लाभियाभित्र अहिले 6वटा कन्ट्री छ, हो किन भन्नाले यो अवस्था हो। यो अवस्थामा हामीले ग्रेटर नेपाल भनेको चाहिँ के हो भन्दाखेरि ग्रेटर नेपाल हाम्रो हो अन्तर्राष्ट्रिय कानुन अनुसार, युएन रेजोल्युसन अनुसार, भारत छोड्ने बेलामा चाहिँ अङ्ग्रेजले गरेको इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार ग्रेटर नेपाल हाम्रो हो। यो हाम्रा पुर्खाहरूले, हाम्रो पछि आउने हाम्रा सन्ततिहरूले पनि थाहा पाइराख्नुपर्छ, हाम्रो हो। कुनै दिन अन्तर्राष्ट्रिय राजनीतिमा परिवर्तन हुँदै जाँदा जसरी सोभियत सङ्घ 18 टुक्रा 17 टुक्रा भयो, त्यसै गरी भोलि भारत टुक्रा हुनसक्छ। किनभने त्यसको आधार इन्डियन इन्डिपेन्डेन्स एक्टले नै बनाइदिएको छ कि 3 टुक्रा त भयो नि त भारत पाकिस्तान पछि आएर बङ्गलादेश 3 टुक्रा त भयो।
हो कि होइन? आधार किन बनाइरहेको थियो भने त्यहाँ एउटा धारामा के उल्लेख गरिरहेको छ भन्दा अहिलेलाई मुसलमान र हिन्दूहरूले चाहेको हुनाले हामीले दुईटा राष्ट्र बनाएर गएका छौँ, तर यो धाराले चाहिँ पहिलेका राजा रजौटाहरूले आफ्नो चाहिँ भूमि मागेको खण्डमा यसले बाधा पुर्याएको मानिने छैन भनेको छ। त्यो अनुसार मोहन शमशेरले माग्नुपर्ने थियो, राजा त्रिभुवनले माग्नु पऱ्यो थियो, मागेन। नमागे हुनाले उता पऱ्यो उनीहरू। दार्जिलिङका चाहिँ एउटा डेलिगेसन त नेपालमा लिऊ, हामी पाकिस्तानको झन्डा फहराइरहेछ, हामी पाकिस्तानभित्र बस्न जाँदैन, नेपाल लिऊ भन्न आएको। त्यहाँ पढाइ मान्छे छन्, त्यो पढाइ मान्छेले हाम्रो निरङ्कुश शासन मान्दैनन् भनेर नल्याए हो नि त। यी कुरा त सत्य कुरा हो नि त। यही कुरालाई हामीले आउने जेनेरेसनको लागि सिकाइराखेको हो हामी, किनभने भोलि कुनै पनि बेला यो चाहिँ भनौँ न चाहिँ इन्डियन सब कन्टिनेन्टमा चाहिँ पावर पोलिटिक्स, इन्टरनेसनल पावर पोलिटिक्सको कारणले सीमा भत्किने र बन्ने अवस्था रह्यो भने त हामीले त हाम्रा टिस्टा काँगडाका जनतालाई टुहुरा छोड्न त भएन नि, भयो नेपाल हो नि त। अहिले गाउँछ गीत नेपाली त गाउन थालिसक्यो नि त कुमाउँ गढवालमा, हामी त उपनिवेशभित्र रहेछौँ भनेर त थाहा पाइसक्यो नि। अस्ति भनौँ न भारतको उच्च अदालतले अब सिक्किममा भारतका अरू राज्यका जनताले गएर जग्गा किन्न पाउँछन् भनेर खुला गरिदिइसकेपछि त त्यहाँ पनि त एउटा भुसको आगो त जलिसक्यो नि। अब हामी माइनोरिटीमा जाने भइसक्यो भनेपछि नि अब हिजोसम्म गोर्खाल्यान्ड भन्ने चाहिँ होइन, ग्रेटर नेपाल चाहिँदैछ, गोर्खाल्यान्ड होइन है भन्ने अवस्थामा दार्जिलिङ पनि पुगिसक्यो नि त, हो कि नि? ल भन्नुहोस्। हो, अब यसलाई के भन्नुहुन्छ भन्दाखेरि यो भने त के भने हामीले यदि 2047 सालमा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएर को आधारमा अब यो टेरिटोरी खोज्ने काम नेपाली जनताको हो है, राजाले पनि खोजेन, राणाले पनि खोजेन भनेर अभियान सुरु गरेको हो नि त। त्यसको आधारमा अहिले पछिल्लो अवस्थामा बालेनले चाहिँ त्यो झुन्डाइदिएपछि भर्र एकैचोटि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गयो नि त। गइसकेपछि मान्छेले खोज्न थाले, के हो त यो साँच्चै इन्डियाले त खाएको रहेछ त नेपालको भूमि त। 1814 सुगौली सन्धिमा त सबै नेपालको भूमि भनिएको छ। त्यो त भारतले चाहिँ अङ्ग्रेजले छोडेर जानुमा त अङ्ग्रेजले नै फिर्ता लिएर जानुपर्ने रहेछ नि नेपाललाई, नदिएर रहेछ नि त, यो भारतले त यस्तो गरेको रहेछ नि त भन्ने कुरा त भयो नि त। बुझ्यो नि त। अब सिम्पल लेम्यानले पनि बुझ्यो नेपालले किन लिन सकेन भने नेपाल कमजोर भएर, चिन बलियो भयो, लिज अवधि सिद्धिने बित्तिकै हङकङ लियो, नेपाल कमजोर रह्यो, लिन सकेन, होइन कि होइन? हो, कुरा यो हो। यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के त भन्दाखेरि हामी जहिले पनि हाम्रो टिस्टा काँगडा लिनको लागि तयार भएर बस्नुपर्छ। एक सामरिक रूपमा पनि तयार भएर बस्नुपर्छ र चेतनाको दृष्टिकोणले हामी तयार भएर बस्नुपर्छ भन्ने हाम्रो कुरा हो। सामरिक रूपमा चाहिँ जस्तो मैले पछिल्लो अवस्थामा भने Indo Pacific strategy, Quad, AUKUS बनेर चिनलाई चाहिँ विखण्डन गराउने हो। यो प्लुरलिस्टिक कन्ट्री पनि होइन, यो चाहिँ के त भन्दा मानवाधिकार पनि छैन, यसलाई चाहिँ टुक्राउनुपर्छ, त्यहाँ चाहिँ विद्रोहलाई हामीले चाहिँ उचाल्नुपर्छ भन्ने आधारमा गइसकेपछि अब चाहे चिनिया पक्षले यसको काउन्टर दिने कि नदिने, यदि काउन्टर दिन्छ भने त्यो अवस्थामा कि नेपालको उत्तरमा तिब्बत भन्ने स्वतन्त्र देश हुन्छ, कि इन्डियाको चाहिँ भनौँ न अरुणाचल प्रदेशहरू सबै स्वतन्त्र देश हुन्छन्, दुईवटा त एउटा त हुन्छ नि होइन। अरुणाचल प्रदेश 7वटा कन्ट्री बन्छन् होइन भने जस्तै यतातिर चिन विखण्डन भयो भने 5वटा अर्को नयाँ देश बन्छ त्यहाँ, ताइवान, हङकङ, मकाउ, तिब्बत गरेर दुईवटा नै एउटा त हुन्छ हुन्छ हो। उसले देता भन्लान् ल रिल्याक्सेसन अफ टेन्सन, अहिले झगडा नगरौँ, हामीले यत्रो अन्तर्राष्ट्रिय मार्केट बनाएको छौँ, सब बनाएको छौँ, किन झगडा गर्ने त भन्लान् उनीहरू। तर कुनै कुनै बेला पनि कन्फ्रन्टेसन हुने स्थिति आयो, किनभने इन्डियाले 1962को हारको चाहिँ घाउ त भुलेको छैन। उसले त के भन्यो, चाहे चिनसँग जोडी खोज्नै नसक्ने भएको हुनाले चुप लाएर बसेको हो नि त, होइन त। अस्ति पनि अस्तिकैमा पनि 21 जना त मारिदियो बसेर। अब अहिले उनीहरू के भन्नु आयो, हामी किन झगडा गर्ने, भइगयो छोडिदियो, ए रुसी युक्रेन युद्धले गर्दाखेरि यस्तो डिप्रेसन आइरहेछ, हामी लाइन अफ एक्चुअल कन्ट्रोल त पनि पछाडि म पनि पछाडि हुन्छु, हामीले बरु रोल गरौँ न यो विश्वलाई, किन यो अमेरिकाकोलाई चाहिँ रुल गर्न दिने, यसको पैसालाई हामीले किन मान्ने भन्ने अवस्थामा आइपुगेको छ नि त, होइन त। हो, यी कुरा त नेपाली जनताले थाहा पाउनु पऱ्यो नि त। सुरेन्द्र ढकाल नहुने भने त्यो कुरा त नेपाली जनताले थाहा पाउँदैन। अनि थाहा पाएर उनीहरूले एउटा मगज बनाउनु पऱ्यो। हिजो मान्छेले भन्थ्यो होला, गिरिजा प्रसाद कोइरालाले भनेको थिए यो ग्रेटर नेपाल चाहनेहरू विकृत मनस्थितिको उपज हो भनेको थियो उसले, इन्डिपेन्डेन्ट भन्ने पत्रिकालाई चाहिँ इन्टरभ्यू दिएर। त्यही बेला चाहिँ मेरो रङ्गमञ्च पत्रिकालाई इन्टरभ्यू दिएर चाहिँ मदन भण्डारीले के भन्यो भन्दाखेरि हामी 200 वर्षदेखि छुटेर रहेका छौँ, यदि उनीहरू अब मिल्न चाहन्छन् भने जनमत सङ्ग्रह मिल्न सकिन्छ भने। तर हामीले त्यो पनि भनेनौँ, हामीले त नेपाल समृद्धि भयो, समृद्ध नेपाल भन्यौँ भने त सबै क्षेत्रमा, अहिले भन्नु खेलकुदका क्षेत्रमा पनि भारतभन्दा नेपाल अगाडि, आर्थको क्षेत्रमा नेपालभन्दा अगाडि, सांस्कृतिक क्षेत्रमा यसै पनि हामी इन्डिपेन्डेन्ट कन्ट्री उनीहरू त स्लेभ्स हुन् होइन। कसले कुन नेपालीले स्लेभरीभित्र बस्न चाहन्छ यदि ऊ नेपाली हो भने? अहिले त के त बाध्यता छ, कुमाउँ, गढवाल, काँगडा, दार्जिलिङ, सिक्किमका नेपालीहरूलाई त के त भन्दा स्लेभरीभित्र बस्ने बाध्यता छ नि त। उनीहरू त त्यो चाहेर त बसिरहेको छैन नि त, नसकेर बसिरहेको छ नि त। हो, यो भोलि आउने अन्तर्राष्ट्रिय राजनीतिको एउटा चाहिँ उतार चढाउको कुन बेला हामीले हाम्रो पक्षमा प्रयोग गर्नुपर्छ, त्यसको लागि हामी तयार भएर बस्ने हो। चेतनाको दृष्टिकोणले, सामरिक दृष्टिकोणले भन्ने मात्रै हो।
ठिक छ डाक्टर साहब,
सामरिक दृष्टिकोणमा चाहिँ के त भन्दा नेपाली सेना त्यसको लागि तयार हुँदैन भने हामीले विकल्प दिन्छौँ भने मात्रै हो।
ठिक छ डाक्टर साहब, यो के हो भन्ने कुरा नै आएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा गरेँ।
क्लियर भएन अब? क्लियर भयो नि त।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अर्को प्रसङ्ग, अब परिस्थिति, घरेलु राजनीतिको परिस्थिति कता जान्छ भन्ने धेरैको जिज्ञासा छ, मान्छेलाई चासो छ। ग्रेटर नेपाल अभियान गर्नेहरूलाई पनि यो सरकार चित्त बुझेको छैन, किनभने यसमा राष्ट्रिय चरित्रै भएन भन्ने एउटा गुनासो छ तपाईँहरूको पनि।
छैन।
अन्य देशभक्त जनताले पनि यो सरकार र अहिलेका राजनीतिक दलको नेतृत्वमाथि शङ्का र प्रश्न गरेको स्थिति छ।
हो।
अब यो व्यवस्था र प्रणालीको विरोध गर्नेहरूलाई त यो काउसो नै भएको छ, कतिखेर फ्याँकौँ, कहाँ लगेर मिल्काउँ भने जस्तो स्थितिमा उनीहरू विरोध गरिरहेका छन्। यस्तो बेला देशको राजनीति हिँडिरहेको छ, टाउको टेकेर हिँडेको छ कि खुट्टा टेकेर हिँडेको छ भन्ने पनि मान्छेले पत्तो पाउन छोडे अहिले। के देख्नुहुन्छ तपाईँ यो प्रणालीमाथि प्रश्न गर्ने, नेताको राजनीतिको सरकारको राष्ट्रियतामाथि प्रश्न गर्ने, समग्र देशको अहिलेको जटिलताको कारक तत्त्व राजनीति हो भन्ने जुन खालको पङ्क्ति अहिले सशक्त ढङ्गले आएको छ, एकातिर त्यो पङ्क्ति निराश छ, अर्कातिर आक्रोशित छ। यस्तो बिचबाट अब यो हिँड्न सक्दैन भन्ने मान्छेको निष्कर्ष छ, नहिँडे के हिँड्छ त भन्ने बाटो पनि क्लियर छैन।
छैन।
तपाईँ के देख्दै हुनुहुन्छ?
ल हेर्नुहोस्, यसको पनि सजिलो जवाफ के छ भने कुनै पनि सिस्टम, पोलिटिकल सिस्टम आफैमा इनएफिसियन्ट हुँदैन। चाहे त्यो फेडरलिजम भन्नुहोस्, जर्मनीले फेडरलिजमबाट आफूलाई चाहिँ संसारको दोस्रो शक्ति बनाएको छ, फेडरल सिस्टम हो। अमेरिका फेडरल सिस्टम हो। युनाइटेड किङडम भन्नुहुन्छ, चारवटा किङडम मिलेर बनेको युनाइटेड फेडरल सिस्टम हो, हेर्नुहोस् होइन, फेडरल सिस्टम हो। स्विजरल्यान्ड फेडरल सिस्टम हो, फ्रान्स युनिटरी सिस्टम हो, इटली युनिटरी सिस्टम हो, जापान युनिटरी सिस्टम हो। हेर्नुहोस् है, भन्नाले के त भन्दाखेरि कुनै पनि व्यवस्था चल्ने भनेको त्यो व्यवस्था हाँक्ने मान्छे को, कसले हाँक्छ? इफिसियन्ट मान्छेले हाँक्छ कि हाँक्दैन? त्यसै ली कुआन यू बने होइन, त्यसै महातिर मोहम्मद बने होइन। भन्दाखेरि व्यवस्था हाँक्ने मान्छे राम्रो भर्यो, भिजन भएको पऱ्यो भने सिस्टम भनेको एउटा मेसिनरी मात्रै हो। हेर्नुहोस्, यो सबै हामी भन्छौँ छवटा संविधान बनाएको संसारमा कसले छ? संविधान गल्ती भएर त होइन, संविधान सञ्चालन गर्ने मान्छे गल्ती भएर हो नि त नेपालमा त बिग्रियो त, हाँक्ने मान्छेहरू गल्ती भएर बिग्रियो हो नि त, होइन र भन्नुहोस् त? देशलाई लुट्ने मान्छेहरूको जहिले पनि भयो नि त। देशलाई बनाउँछु भन्ने मान्छे त अहिलेसम्म हामीले नेता त देखेनौँ। हुन त आफ्नो पार्टीको नेताहरूलाई आफ्नो मान्छेले महामानव भन्छन् होला, महामानव हुन्थ्यो भने देशको गति हुन्थ्यो आज हुँदैन थियो होला नि त। हो, त्यस कारणले के त भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीति बुझ्ने र त्यो अनुसार राष्ट्रिय राजनीति परिचालन गर्न सक्ने, त्यो पनि एफिसियन्टली, फ्रुगल थ्योरी भन्नाले हामी थोरैले यो देशको शासन चलाउनुपर्छ है, थोरै पैसा लिएर बढी पैसा विकासको लागि खर्च गर्नुपर्छ भन्ने सोच, हामी उत्पादनमा आत्मनिर्भर हुनुपर्छ है, हामीले अर्काको देशको ल्याएर खानुहुन्न, सकेसम्म हाम्रो देशको चाहिँ वस्तु अरूलाई बिक्री गर्नुपर्छ, हामी विदेश जाने हो कि विदेशका मान्छेहरूले आएर हामीतिर आकर्षित हुनुपर्छ भन्ने सोच, त्यो नीति र त्यसलाई कार्यान्वयन गर्ने सक्ने क्षमताको नेता नै भएन कि नेपालमा। एउटा कुरो। अर्को कुरो, जुन जियोपोलिटिक्समा हामी छौँ, तपाईँ भन्नुहोस्, चाहे 7 सालको परिवर्तन भन्नुहोस्, चाहे 17 सालको परिवर्तन भन्नुहोस्, चाहे 46 सालको परिवर्तन भन्नुहोस्, चाहे अस्तिको 62 सालको परिवर्तन भन्नुहोस्, नेपालको आइदर अर कि उत्तर इन्भल्भ भएको छ कि दक्षिण इन्भल्भ भएको छ। धेरै दक्षिण इन्भल्भ भएको छ, उत्तर इन्भल्भ एकपटक मात्रै हो, जब राजा वीर महेन्द्रले पञ्चायत व्यवस्था लागू गरे, नेहरूले आर्थिक नाकाबन्दी गरे, आर्थिक नाकाबन्दी गरेपछि चेनी भन्ने उप प्रधानमन्त्री चाहिँ तिब्बतमा आएर ल नेपालको आन्तरिक मामला हस्तक्षेप गर् त हामीले देखाइदिन्छौँ भनेपछि चिन र भारतको चाहिँ दुश्मनी बढ्यो, 1962 वार भयो। अनि नेहरूले चाहिँ ए अब अनफ्रेन्डली नेपाल चाहिँ रह्यो भने त नेपालबाट चाहिँ चाइनिज सैन्य पस्ने त खत्तम हुन्छ, त्यस कारण चाहिँ राजा महेन्द्रलाई ठिक बनाउँ, राजा महेन्द्रको चाहिँ एक्सन लागू गरौँ भने होइन। कुनै बेला उत्तरको सपोर्ट रह्यो, कुनै बेला दक्षिणको सपोर्ट रह्यो, नेपालमा चेन्ज भएको। त्यसकारण नेपालको जियोपोलिटिक्समा यहीँबाटै परिवर्तन कहिले पनि भएको छैन, नेपाली जनताले आफै परिवर्तन गरेकै छैन। हेर्नुहोस्, चाहे त्यो काङ्ग्रेसको मुक्ति सेना भन्नुहोस्, चाहे एमाले टाउ काटेर गए अभियान भन्नुहोस्, चाहे माओवादीले चाहिँ 17,000 मारे भन्नुहोस्, एउटा न एउटा पोल समातेका छन् उनीहरूले, एउटा पोल नसमातेको भएको छैन। त्यो हामी विशाल नेपाल भने पनि कारण के हो भने हामीले एउटा पोल बनाउँ भयो, आइएसपी, क्वाड र अकसलाई चाहिँ काउन्टर गर्ने एउटा पोल चाइना, उत्तर कोरिया पीडित हो नि त, उनीहरू अमेरिकाबाट पीडित हो नि त, अमेरिकाबाट पीडित देशको एउटा पोल बनाऊ र त्यो पोलसँग हामी काम गर्छौँ भने हो। बुझ्न त पऱ्यो नि अन्तर्राष्ट्रिय राजनीति। त्यसकारण तपाईँले सोध्नुहोला, आन्तरिक राजनीति बङ्गलादेशको जस्तो मोडेलबाट पुलिसले मबलाई कन्ट्रोल गर्न नसकेर सेना न्युट्रल बसेको अवस्थामा जुन बङ्गलादेशमा परिवर्तन भयो नि, त्यो परिवर्तन नेपालमा हुन ठुलो मास निस्किनुपर्छ। जसरी 62-63को चाहिँ आन्दोलनमा मास निस्क्यो, त्यो मास निस्क्यो जब पुलिसले अब त्यसलाई गर्न नसक्ने भन्ने मास निस्क्यो भने त्यसले एउटा कुनै चाहिँ दिएला। तर अभियान अभियान झुन्ड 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 झुन्डमा चाहिँ जुन नेपालको चाहिँ भनौँ न राष्ट्रवादी भन्ने भनाउँदाहरू छन्, उनीहरू एउटा खेमामा आउन चाहँदैनन्। भ्रष्टाचार विरोधीहरूको पनि थुप्रै खेमा छ, मान्छे पछिको खेमा छ, भ्रष्टाचार विरोधीहरूको पनि अभियान छ होइन। अब राजा चाहनेहरूको पनि एउटा राजा चाहने भन्छन्, तर उनीहरूको विभिन्न खेमा छ, त्यही भन्ने छन्।
12वटा खेमा छ।
हिन्दू धर्म चाहनेहरूको पनि थुप्रै मान्छे पछिको खेमा छन्। भनेपछि यस्तो खेमाले परिवर्तन ल्याउँदैन। हेर्नुहोस्, भनेपछि तँ रोइराख म खाइराख्छु भने जस्तो किन कोही केपी ओलीले कहाँ हिम्मत गर्यो त तपाईँको चाहिँ त्यहाँ दरबार मार्गमा चाहिँ मासले ए मासैले चल्ने त हो नि, मोबोक्रासी त हो नि यो, जसले बढी जनता ल्याउन सक्छ उसैले त शासन गर्ने त हो नि भनेर देखाउनु खोजेको होइन। मैले भ्रष्टाचार गरौँ कि जेसुकै गरौँ, ल को छ तागत, लाऊ कसले के गर्न सक्छ भनेर भने होइन त्यो हो। उसले हो मात्रै नभने अब भ्रष्टाचार गरेको जब त्यो देखाउने बित्तिकै त्यो हो भन्ने त आफै प्रमाणित भइहाल्यो। भनेपछि त्यो कुरा हो, के गर्न सक्छ, के गर्न सक्छ, ल अब मेरो पछाडि यतिजना छन्, यति कार्यकर्ता छन्, ल कसले के गर्न सक्छ भने पुलिस मेसिनरी पनि त्यसैबाट चलेको छ, अदालत पनि त्यसैबाट चलेको छ, देशको प्रशासन त्यसैबाट चलेको छ।
मैले गरेँ के गर्न सक्छौ, मसँग मसँग मान्छे भन्ने।
भन्दाखेरि त अब यहाँ एउटा ठुलो म्यासाकर हुने अवस्थामा सबैजना एउटै ठाउँमा आउने, एउटै एजेन्डामा लड्ने स्थिति देखिएको छैन। जबसम्म के त भन्दाखेरि शक्ति राष्ट्रहरूको यहाँ इन्टरेस्ट आएर पर्दैन। र अहिलेको अवस्थामा चिनको पनि इन्टरेस्ट नेपालले देखिँदैन, भारतको पनि इन्ट्रेस्ट देखिँदैन, उनीहरू आफू आफ्नो मिलाउन लागेका छन्। अमेरिकाको इन्ट्रेस्ट अलिकति छ, त्यो के त भन्दाखेरि चिनलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन भन्ने अमेरिकाको इन्ट्रेस्ट भएको हुनाले उनीहरूले हाम्रो जियो पोलिटिक्सलाई युज गर्ने अवस्थामा हामीले चिनबाट चाहिँ ल केही उ लिन सकिन्छ कि हेर नेपालमा आएर अमेरिकनहरू बस्यो भने हिजो राजा वीरेन्द्रको पालामा मुस्ताङमा चाहिँ खम्पाहरू बसेको थियो, त्यो भने तिमीहरूलाई अप्ठ्यारो पर्ला, त्यसकारण चाहिँ हामीसँग चाहिँ काम गर है, हामी चाहिँ तिमीहरूको पक्षमा छौँ भन्ने अवस्थामा नेपाली सेना, नेपाली प्रशासन केही पनि रहेन। अब यो कुरा पछि ओलीले चाहिँ हामी चाहिँ चिनको पक्षमा छौँ, ल चिनले एउटा चाहिँ अर्को चाहिँ चिनको नेतृत्वमा एउटा खेमा हुनु पर्यो भनेर भन्न सक्ने अवस्था होइन होला। उसले भनेको हारगुहार गर्न जाने, यति यति ऋण हामीलाई माफ गरिदेऊ न है, यति अनुदान हामीलाई अनुदानमा परिणत गरिदेऊ भन्न जाने होला। अथवा नेपालमा चाहिँ के त भन्दा म बलियो छु, मलाई सपोर्ट गर, त्यसो भयो भने हामी चाहिँ चिनको लागि के गर्न सक्छौँ भन्न जाने होला। त्यही भएर चाहिँ प्रचण्डले डराएर चाइना कार्ड खेल्यो भनेको कारण पनि त्यही नै हो। र चिनको चाहिँ एक्टिभ सपोर्ट लिएर ऋणी स्थिति रह्यो भने त भारतले घुँडा टेक्नुपर्ने हुन्छ, यहाँ त परिवर्तन हुँदैन।
त्यसको मतलब डाक्टर साहब अब आम विद्रोहबाट परिवर्तनको स्थिति पनि छैन, दलहरू सुध्रिने अवस्था पनि छैन भन्ने खालको कुरा गर्नुभयो तपाईँले।
हो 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 हो
किन सबै सङ्गठित हुने अवस्था नभएपछि आम विद्रोहको स्थिति पनि भएन, आम स्थितिबाट रूपान्तरण हुनेको स्थिति पनि भएन, दलहरूमा सुधारको प्रयत्न पनि छैन, उल्टो धाकधम्की छ, ल देखाऊ भन्ने शक्ति प्रदर्शन छ सत्तामा बसेर।
छैन।
भनेपछि अब हाम्रा अगाडि विकल्प के त?
हाम्रा अगाडि विकल्प मैले भने यो देश हेर्नुहोस् है, यो देश फेलर राष्ट्रतिर जाँदैछ, यो देश अब सकिँदैछ भन्ने एउटा यसलाई बचाउनुपर्छ भन्ने एउटा एजेन्डामा सबैजना एग्री हुने, देश मात्रै बचाउने एजेन्डा है।
यही सहने बुझ्ने यस्तै हेरिरहने कि?
त्यहाँभित्र संहिताको पनि कुरा नगरौँ, त्यहाँभित्र राजाको पनि कुरा नगरौँ, त्यहाँभित्र कसैको पनि कुरा नगरौँ, देश चाहिँ बचाउने अवस्था छ। यी मान्छे इनइफिसियन्ट हुन्, यिनीहरू लुट्नेहरूको भिड हो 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 हो।
त्यसको मतलब एउटा राष्ट्रियताको निम्ति जागरण पैदा गर्ने खालको।
यी लुट्नेहरूको भिडलाई हामीले जहाँ जहाँ भेट्यो त्यतै सिद्ध्याउनुपर्छ भन्ने हामीले उदाहरण देख्यौँ नि। 12 जना नेपाली इराकमा काटिँदाखेरि यहाँ कुन पावरले चाहिँ मान पावर कम्पनी ध्वस्त गर्यो, कुन पावरले हो? त्यही पावर आउनु पऱ्यो नि त। अब यहाँका अहिलेसम्म रुल गर्ने पार्टीको हेडक्वार्टर ध्वस्त गर्ने शक्ति त आउनु पऱ्यो। त्यो शक्ति आएछ भने निकास पाइन्छ। हेर्नुहोस्, त्यो शक्ति आएन र हामी जनताहरू माओवादी, काङ्ग्रेस, एमाले भनेर अथवा पञ्च, पुरानो पञ्च भनेर डिभाइडेड छौँ नि। As long as we are divided, no change is possible.
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।